गन्तव्य।
निलो आकाश अनि निलो आकाशलाई सेतो बादलले ढाकिरहेको छ। शिशिर ऋतुले पतझड बनाएको ठाउँ, पात झरेर नाङ्गिएका रुखहरू। तर यस्ता कमीमा पनि सुन्दर देखिएको आजको मेरो गन्तव्य हो चित्लाङ। हामीले आज काठमाडौँबाट लगभग 28 किलोमिटर टाढा घुमाउनेबाट हाम्रो गन्तव्यको सुरुवात गरेका छौँ। रुखबाट भर्खरै मात्र झरेका रसिला लप्सी, डल्ले खुर्सानी, गालेका अचारका विभिन्न प्रकारहरू राखिएको सानो सुन्दर बजार हो घुमाउने। हामी चाहिँ यति बेलामा आइसकेका छौँ घुमाउने भन्ने ठाउँमा र I think घुमाउने ठाउँ चाहिँ यस्तो किन राखेको हो भने पुरा यो टर्निङ हेर्दा नि घुमाउरो पारामा छ। I think त्यही भएर पनि होला यो ठाउँको विशेष परिचय भएर, विशेष होइन यो ठाउँलाई यो नामले चिनिने भएर पनि होला नाम यस्तो रहन पुग्यो। र यहाँ चाहिँ एकदमै चिसो छ। काठमाडौँ भ्यालीमा हामी जति पनि तापक्रम फिल गर्न सक्छौँ, जति पनि तातो फिल गर्न सक्छौँ, त्योभन्दा एकदमै लोवर टेम्परेचरमा चाहिँ छ जस्तो लाग्छ। र त्यही भएर चिया छ मेरो साथमा। अनि आगो पनि मैले अघि सुने अनुसार यहाँ केही हाम्रो पसल दिदीले भन्दै हुनुहुन्थ्यो, सुने अनुसार चाहिँ यो आगो बलि नै रहेको हुन्छ हिउँदमा स्पेसल्ली। र वाउ, आगोको मजा छुट्टै हुन्छ पक्कै पनि। हामी चाहिँ लगभग काठमाडौँदेखि 28 किलोमिटर पार गरिसकेका छौँ। अब हाम्रो गन्तव्य यहाँबाट सुरु हुनेछ र अब हामी तपाईँहरूलाई चित्लाङको बारेमा जानकारी गराउनेछौँ के कस्तो छ भनेर। र यो यहाँ आएर यसलाई केन्द्र बनाएर तपाईँहरूलाई प्रेजेन्ट गर्नुको मुख्य उद्देश्य भनेको चाहिँ अब तपाईँहरू काठमाडौँबाट यहाँ आउनुहुन्छ, हरेक कुरा अर्गानिक देख्नुहुन्छ, सुन्तलादेखि लिएर घरमा चाहिन्छ नि अचार खाने बेलामा हामीलाई तिल चाहिन्छ, अनि त्यो पछाडि लप्सी चाहिन्छ, यो सबै कुरा चाहिँ अर्गानिक पाउन सक्नुहुनेछ। र यस म चाहिँ आगो ताप्छु एकैछिन। काठमाडौँबाट लगभग 3 बजे हामी गन्तव्यको लागि तयार भएका थियौँ। त्यसैले घाम छँदै यात्रालाई टुङ्गो लगाउन आवश्यक थियो। यो जाडोयामको चिसो हावाले हामीलाई झस्काइरहेको थियो, साँझ पर्न अब धेरै बाँकी छैन भनेर। बाटोहरू काटिँदै थिए, बाटोसँगै समय पनि बिस्तारै बिस्तारै काटिँदै थिए। यसैले त हामीलाई पनि अब आजको हाम्रो वासस्थान चित्लाङ पुग्ने उत्साह थपिँदै थियो। अनि यहाँ पनि अहिले म चाहिँ हुन्छ नि कुनै गाउँघरमा छु अथवा मेरै घरमा छु जस्तो मैले चाहिँ फिल गरिरहेको छु। कति तातो पनि छ है दाइ यहाँ, जस्तो अरू ठाउँभन्दा हुन्छ नि सिमेन्टको घरभन्दा तातो नै छ। हाम्रो चाहिँ उहाँ दाइ हुनुहुन्छ, आज हामीलाई गाइड गर्नुहुन्छ होइन त दाइ?
हजुर।
ओके, हामी रुम पनि हेर्छौँ। यो हाम्रो लागि हो, सबै वाल सिस्टमदेखि लिएर गाइस। अब चाहिँ म फाइनली फ्रेस हुनेछु अनि त्यो पछि फेरि तपाईँहरूसँग ब्याक आउनुहुनेछु। चित्लाङको सुन्दर नजरा बिस्तारै साँझसँगै लुक्दै गएको थियो। साँझ परेसँगै चित्लाङ अर्गानिक रिसोर्टले हामीलाई स्वागत गरिरहेको थियो। चित्लाङको साँझ अरू साँझभन्दा फरक छ, अथवा भनौँ यो चित्लाङ रिसोर्टको साँझ अरू साँझभन्दा भिन्न छ। चिसो हावा अनि हँसिलो अनुहारमा सबैले आफ्ना बिदाहरू विशेष बनाइरहेका थिए। यही रहनुभएका दाईहरूसँग मैले पनि कुराकानी गरेँ, के छ त चित्लाङको बारेमा र यो रिसोर्टको बारेमा उहाँहरू के भन्नुहुन्छ त?
मेरो चाहिँ यहाँ गाडी छ, म मान्छेहरू यहाँ लिएर आएको।
भनेपछि त दाईको त प्रायः जस्तो डेस्टिनेसन यहीँ परिराख्दो रहेछ, आउँदै जाँदै गरिराख्नु हुँदो रहेछ।
हो।
कस्तो लाग्छ दाइ तपाईँलाई यो रिसोर्ट होइन? यहाँ आइसकेपछि हरेक कुरा अर्गानिक पाइन्छ। मैले घरहरू नि हेरेँ, रुम बस्ने रुमहरू नि हेरेको थिएँ, पुरा अर्गानिक थियो। तपाईँलाई चाहिँ कस्तो लाग्छ पर्सनली?
मलाई राम्रो लागेको छ।
त्यही भएर त मान्छे लिएर आउनुहुन्छ है।
त्यही भएर त उहाँहरू खान आएको होला होइन, रमाइलो गर्न। अनि यहाँको अर्गानिक भन्ने राम्रो लागेको छ, मिठो पनि छ सबै कुराहरू।
फेरि यहाँको वातावरण पनि त्यस्तै जस्तो लाग्यो, हावा एकदमै काठमाडौँको धुवा धुलोभन्दा एकदमै फरक, शान्त पनि छ है दाइ। मासु पोलिराख्नु भएको छ होइन? ओके दाइ, तपाईँको नाम चाहिँ के होला?
मेरो विजयन भट्टराई।
हजुर दाइ, यतै बस्नुहुन्छ कि?
म चाहिँ यतै बस्छु।
हजुर, यहाँको बारेमा भनिदिनु त, झन् हामी एकदमै लोकल मान्छे पायौँ, यहाँको स्थानीय पायौँ होइन, यहाँको बारेमा स्पेसल कुरा भनिदिनु न त हामीलाई।
भइहाल्छ। चितलाङ चाहिँ एकदम ऐतिहासिक ठाउँ हो है।
हजुर
चितलाङमा चाहिँ अब एकदमै ऐतिहासिक ठाउँ भएकै कारणले गर्दा पनि धेरै आन्तरिक पर्यटकहरू चाहिँ धेरै भित्रेको छ यो ठाउँमा। जस्तै यो ठाउँमा पहिला अब गाडीहरू बोकेर यही बाटो लगियो, अनि विभिन्न दरबारहरू छ यहाँ, चैत्यहरू छ, मन्दिरहरू छ होइन। अनि अब नेपालकै पहिलो गोठ चिज पनि छ। त्यही भएर चाहिँ यहाँको आन्तरिक पर्यटकहरू चाहिँ यहाँनिर एकदम अहिले फ्लो भइरहेको छ।
त्यो पनि हो। फेरि आन्तरिक यहीँको बासिन्दा भएर यहीँ अब तपाईँ यही रिसोर्टमा आउनु भएको छ अर्गानिक कुराहरू फिल गर्नको लागि, अनुभव लिनको लागि।
हजुर हजुर हजुर।
सो यही ठाउँ आउनको लागि अरू पनि त छ नि त रेस्टुरेन्टहरू, हाम्रो होटलहरू पनि छन्, यहाँको स्पेसल के होला त?
छ, अरू पनि छ, टन्नै होमस्टेहरू छ। हजुर।
यो ठाउँको, यो हाम्रो रिसोर्टको चाहिँ स्पेसल के कुरा लाग्छ तपाईँलाई?
यहाँ चाहिँ एकदम नेचुरली छ क्या यो ठाउँहरू। जस्तै अब रुमहरूदेखि लिएर खानाहरूदेखि लिएर सबै राम्रो होइन। अनि अब यहाँ गार्डनहरू पनि छ यो ठाउँमा। आउँदा पनि एकदम चिल भइन्छ क्या यो ठाउँमा आएर चाहिँ, एकदम आनन्द महसुस हुन्छ क्या। अन्त गयो भन्दा यो ठाउँमा आएर बस्नलाई चाहिँ एकदम आनन्द छ। त्यही भएर नै यही ठाउँलाई चाहिँ रोजिन्छ एकदम।
र यहीँ घर भएको मान्छे यहीँ घरमा बस्न छोडेर यता आउनु भएको छ भने चाहिँ it means so यो ठाउँ चाहिँ मलाई पनि लागिरहेको छ, एरिया पनि एकदमै ठुलो छ, शान्त पनि छ, त्यहीमाथि आउनको लागि चाहिँ एकदमै सबै फ्यामिलियर इन्भाइरोमेन्ट नै छ।
ठुलो छ
हामी पारिवारिक जो पनि परिवारसँग आएर चाहिँ बस्न सक्छौँ है।
एकदम, एकदम आनन्दले आएर बस्न सक्नुहुन्छ।
हिजो रातिको मिठो निन्द्रापछि चाहिँ हाम्रो शुभ बिहानी भइसकेको छ र तपाईँहरूलाई चाहिँ हाम्रो गन्तव्यको नयाँ हुन्छ नि अब के होला त भन्ने उत्सुकताको साथ चाहिँ म आइसकेको छु। र यस्तो फ्रेस हावा छ जहाँ चाहिँ हामी हुन्छ नि शान्तको त कुरै नगरौँ, हावा अनि त्यसपछि यहाँको वातावरण साँच्चै एकदमै मनमोहकै छ। तपाईँहरू पनि आएर एकचोटि यस्तो कुराहरूको चाहिँ अनुभव गर्न सक्नुहुनेछ। र यस चितलाङ अर्गानिक रिसोर्ट भन्ने बित्तिकै चाहिँ हामीले एकदम अर्गानिक कुराहरू पाउँछौँ, जस्तो नाम छ, नाममा जोडिएका पछाडिका हुन्छ नि वर्ड्सहरू छ, त्यस्तै नै छ, एकदमै अर्गानिक छ। यहाँ आइसके पछाडि चाहिँ हामी बस्ने ठाउँदेखि लिएर खानेकुरादेखि लिएर होइन, यहाँको इन्भाइरोमेन्टदेखि लिएर हरेक कुरा चाहिँ एकदमै अर्गानिक पाउँछौँ र तपाईँहरू पनि पक्कै पनि आउनुहोस् होला भन्न चाहन्छु। एकदमै यो कुराहरूले, यस्तो कुराहरूले चाहिँ हाम्रो बिजी लाइफ हुन्छ, हाम्रो बिजी स्केड्युलहरूमा चाहिँ हामीलाई रिफ्रेस गर्ने काम गर्छ र राम्रो डेस्टिनेसन हो भन्छु म चाहिँ। र तपाईँहरूले पनि अब यदि कुनै शान्त ठाउँ अनि शान्तको साथसाथै सुन्दर ठाउँ खोज्नुहुन्छ भने चाहिँ चितलाङ रिसोर्टमा तपाईँलाई welcome गर्न चाहन्छु। र देख्न सक्नुहुन्छ नासपातीको पुरा जङ्गलै छ होइन, यति बेलामा चाहिँ जाडो महिना भएकोले गर्दाखेरि यहाँ भएका पातहरू पक्कै पनि झर्छ। र अब हाम्रो यो चितलाङ रिसोर्ट पछि नेक्स्ट डेस्टिनेसन कहाँ हुन्छ त तपाईँलाई यसको बारेमा चाहिँ म जानकारी दिने नै छु। र चितलाङ आफैमा पनि एउटा सुन्दर सहर हो, मैले भनिराख्नु पर्दैन, तपाईँहरूलाई पनि थाहा छ। यसको एकदमै पुरानो इतिहासहरू रहेको छ अथवा यहाँका संस्कृतिहरू, यहाँ रहेका धार्मिक स्थलहरूले पनि यो ठाउँको चाहिँ एकदमै पुरातात्विक परिचय छ है भनेर चाहिँ तपाईँहरूलाई जानकारी दिने गर्छ। र 1955तिरकै कुरा हो जस्तो लाग्छ, जति बेलामा चाहिँ यो रोडहरू थिएनन्, यहाँ यस्तो मोटर गाडीको सेवाहरू थिएनन्। यो बाटोलाई चाहिँ हाम्रो तराई भाग र काठमाडौँ भागलाई जोड्ने अथवा तराई र काठमाडौँलाई जोड्नको लागि चाहिँ पैदल यात्रीहरू यो बाटो हुँदै काठमाडौँ पुग्ने कुराहरू पनि हामीले सुन्न सक्छौँ। र हो, एकदमै सर्टकट वे पनि लिने गरिन्छ तराई भेगबाट चाहिँ काठमाडौँसम्म पुग्नको लागि यो ठाउँलाई। अब त्यो बाहेक चाहिँ हामी स्पेसल्ली यहाँ के के छन् त घुम्नको लागि होइन, यहाँ आइसके पछाडि चितलाङ रिसोर्ट बाहेक अथवा चितलाङका यी पुरातात्विक कुरा बाहेक चाहिँ के के छन् यो बारेमा जानकारी दिने नै छु। र यो एउटा उपत्यका हो जहाँ चाहिँ पुरै पहाडै पहाडले चाहिँ घेरिएको छ, पहाडको बिचमा हरियो जङ्गलको बिचमा अवस्थित छ यो ठाउँ।
अझ धेरै जानकारीको लागि त पक्कै पनि तपाईँहरू चाहिँ एकचोटि लाइभली यहाँ आएर चाहिँ यहाँको बारेमा अनुभव गर्नुपर्ने हुन्छ। अहिलेको लागि चाहिँ यति नै। म चाहिँ अब फेरि चित्लाङ गाउँ तपाईँहरूलाई घुमाउनेछु, के कस्तो छ यहाँको बारेमा हात दिने नै छु। तपाईँहरूले चाहिँ मलाई फलो गर्दै गर्नुहोस्। बिहानको घामले हामीलाई नयाँ ऊर्जा थपेको थियो अनि बिहानीसँगै साँझ पुगेको गन्तव्यको अवलोकन गर्न म थालेँ। अर्गानिक रिसोर्ट नाम जस्तो यहाँको बसोबास पनि उस्तै रह्यो हाम्रो लागि। सबै कुरा अर्गानिक थिए, वासस्थानदेखि खानेकुरा समेत। अब केही बेर हामीले पनि चित्लाङ र चित्लाङ अर्गानिक रिसोर्टको बारेमा थप जान्ने विचार गर्यौं।
चित्लाङमा चाहिँ धेरै कुराहरू छन् है। जस्तो कि अब हामी यहाँ जहाँ बसिरहेको छौँ यो नास्पाती गार्डन, यो चाहिँ छुट्टै एज अ ब्रान्डकै रूपमा डेभलप भइसकेको छ है। चित्लाङ भन्ने बित्तिकै सबभन्दा पहिला चाहिँ नास्पाती गार्डन भन्ने खालको भिजन पनि मान्छेमा एक प्रकारले बसिसकेको छ। अब यो हुनुको कारण जस्तो कि किनभने यो चाहिँ एक पहिल्यैदेखि सुरुवाती समयमा जतिखेर चाहिँ टुरिज्मको सुरुवात भयो चित्लाङमा, त्यो बेलादेखि नै रन भइरहेको एउटा बिजनेस भयो। अनि त्यो मात्रै नभइकन अब यो पियरहरू छ, जुन पियर चाहिँ हामीले चाहिँ एज अ वाइनको रूपमा डेभलप गर्छौँ र त्यसको लागि चाहिँ अब पियर वाइन खानलाई चाहिँ नेपालको अन्यत्र ठाउँभन्दा पनि चित्लाङै आउनु पऱ्यो। त्यस कारणले गर्दा पनि यहाँको स्पेसल छ। त्यसै गरी आएर हामीले अहिले पियरको जाम बनाइरहेको छौँ, तपाईँहरूले पनि बिहान भर्खरै ब्रेकफास्टमा खानुभयो है। यो कुरा पनि एउटा चाहिँ हामीले अर्ग्यानिक हिसाबले, त्यसै गरी आएर विभिन्न खालको यहाँको भेजिटेबल्सहरू, त्यसै गरी आएर विभिन्न कुराहरू जुन कुराहरू चाहिँ हामीसँगै छ त्यो कुराहरूलाई चाहिँ अब्जर्भ गराएर चाहिँ एज अ टुरिज्मको नामबाट चाहिँ त्यसरी चाहिँ बिजनेसको थ्रुमा लगिरहेका छौँ। चित्लाङलाई चाहिँ हामीले म आफैले पनि एउटा वेमा मात्रै डिस्क्राइब गऱ्यो भनेदेखि चाहिँ चित्लाङमा चाहिँ अन्याय हुन्छ है। किनभने चित्लाङ चाहिँ जियोग्राफिकल, हिस्टोरिकल, अब धेरै कुरा कल्चरल धेरै कुराले चाहिँ फेमस छ। जस्तो कि अब एक त काठमाडौँ नजिकको ठाउँ छ, नेचुरली ब्युटी छ, चिसो हावापानी, पर्यटकहरूलाई रमाउने खालको वातावरण यहाँनिर छ। त्यो मात्रै नभएर हिस्टोरिकल पार्टको कुरा गर्नु पर्दाखेरि चाहिँ नेपाल एकीकरण हुनुभन्दा अगाडि मकवानपुर जब छुट्टै एउटा राज्यको रूपमा थियो, पृथ्वीनारायण शाहले एकीकरण गर्नुभन्दा अगाडि त्यो बेलादेखि नै है, जब यहाँ सेन वंशका राजाहरूले चाहिँ राज्य गर्थे त्यो बेलादेखि नै चाहिँ पृथ्वीनारायण शाहले नेपाल एकीकरण गर्ने एज अ ट्याक्टिक्सको रूपमा मकवानपुरलाई चाहिँ एक गर्नुपर्छ भन्ने हिसाबले चाहिँ यहाँको राजाको छोरी, मकवानपुरको राजाको छोरीसँग विवाह गर्नुभयो है। जब विवाह गर्नुभयो अब राजकुमारी त्यतिखेरको इन्द्रकुमारी भन्ने हुनुहुन्थ्यो। अनि त्यतिखेर विवाह भइसके पछाडि अब त्यो बेलामा अहिलेको जस्तो ट्रान्सपोर्टेसन फेसिलिटीहरू त थिएन, त्यस कारणले गर्दाखेरि चाहिँ अब यही बाटो प्रयोग गर्दै चाहिँ उहाँ चाहिँ हात्ती घोडाको प्रयोग गरेर ससुरालीसम्म जानुपर्ने मकवानपुर गढीसम्म। र त्यो बेलामा चाहिँ जब यही बाटो प्रयोग गर्दै जाने क्रममा माथि चन्द्रगिरीबाट चाहिँ काठमाडौँ उपत्यका देख्नुभयो, त्यो बेलामा त अहिले जस्तो घरहरू थिएन। त्यस कारणले गर्दा त्यो बेलाको हरियो फाँट, गहुँ झुलेको धानहरू देखिसके पछाडि चाहिँ नेपाल एकीकरण गर्नलाई मोटिभेसन प्राप्त भएको, पृथ्वीनारायण शाह स्वयंलाई पनि मोटिभेसन प्राप्त भएको ठाउँको रूपमा पनि चित्लाङलाई लिने गरिन्छ। चित्लाङको नाम रहनुको चाहिँ विभिन्न किंवदन्तीहरू पाइन्छ। अब यो नाममै रहनु भनेको त एउटा किंवदन्ती हिस्टोरिकल पार्ट भयो। अब कतिपय ट्रुथ होलान्, कतिपय नहोलान्, आफ्नो ठाउँमा छ। तर हामी चित्लाङवासीहरूले चाहिँ विश्वास गर्ने गरेको चाहिँ दुईवटा किंवदन्ती चाहिँ मोस्टली पपुलर छ है। अब फर्स्ट एउटा चाहिँ हामी अहिले जान्छौँ पनि त्यहाँ अशोक चैत्य छ। अशोकाको पालामा अब भारतीय सम्राट अशोका चाहिँ गौतम बुद्धको एज अ फलोवर हुनुहुन्थ्यो, अनुयायी हुनुहुन्थ्यो। त्यस कारणले गर्दा विभिन्न ठाउँमा चाहिँ उहाँले गौतम बुद्धसँग सम्बन्धित विभिन्न कुराहरूको निर्माण गर्नुभयो। सोही क्रममा चाहिँ अब अघि पनि भने मैले यही बाटो प्रयोग गरेर काठमाडौँ जाने भएका कारणले गर्दाखेरि काठमाडौँ जाने क्रममा चाहिँ यहाँ एउटा चैत्य बनाउनु भयो, चैत्य चाहिँ बनाउनु भयो र त्यो चैत्यको नाम केही पनि थिएन है। र काठमाडौँमा चाहिँ प्रायः जसो नेवारहरूको बढी बासिन्दाहरू त्यहाँ हुनुभएको कारणले गर्दा नेवारी भाषामा चाहिँ के भन्न थालियो भन्दाखेरि चित्लाङलाई चाहिँ चैत्य हुँदै जाने बाटो है, नेवारी भाषामा चैत्य वने ल भन्न थालियो है। लगभग यो अशोकाको चैत्य बनेको 318 विक्रम सम्वत 318 तिर भन्ने गरिन्छ। र त्यो समयदेखि चाहिँ चैत्य वने ल, चैत्य वने ल भन्दै जाँदाखेरि चाहिँ त्यो शब्द चाहिँ अपभ्रंश भयो, चेन्ज हुँदै गयो। र पछिल्लो समयमा बिचमा आएर चाहिँ चैत्य लोङ्ग भनिन्थ्यो र अहिले आएर हामी चित्लाङ भन्छौँ है। त्यही अशोकाको चैत्यबाट नाम रह्यो। एउटा त्यो किंवदन्ती छ भनेदेखि अर्को किंवदन्ती चाहिँ कस्तो छ भन्दा अब हाम्रो नेपाल एउटा ल्यान्ड कन्ट्री हो, भूपरिवेष्टित राष्ट्र हो। त्यस कारणले गर्दाखेरि हामीसँग चाहिँ अहिले त अब सहज रूपमा नुनहरूको आयातित हुन्छ है, तर त्यो बेलामा नुन पाउन अलिक गाह्रो थियो। समुद्रिक मुलुक नभएको कारणले गर्दा भारतको विभिन्न ठाउँसम्म, त्यसै गरी आएर नेपालकै साउथर्न पार्टसम्म चाहिँ नुन लिन जानुपर्ने र नुनलाई चाहिँ नेवारी भाषामा ची भन्ने, अनि नुन लिन जाने बाटोलाई चाहिँ ल भन्ने, त्यस कारणले गर्दा चिल है। त्यो शब्द चाहिँ पछि गएर चेन्ज हुँदै जाँदाखेरि चाहिँ चिलबाट चाहिँ चितलाङ भएको भनेर चाहिँ यो दुईवटा किंवदन्तीहरू चाहिँ मोस्टली पपुलर भएको हुन्छ। आजभन्दा 10 वर्ष 12 वर्ष अगाडि हेर्ने हो भने यो जहाँ हामी उभिरहेको छौँ त्यो ठाउँ चाहिँ एउटा गार्डनको रूपमा मात्रै थियो। नास्पातीको बोटहरू थियो, हल्का नास्पातीको फल फल्थ्यो, त्यसको थोरै वाइनहरूको लागि प्रोडक्टको लागि युज गर्थ्यो। स्कुलले त्यत्तिकै यो घाँसहरूको लागि मात्रै युज भइरहेको थियो, खासै युजफुल थिएन। र केही समय अगाडि चाहिँ म उहाँको नाम लिन चाहन्छु, यहाँको मेरो अङ्कल पनि हुनुहुन्छ, ओनर भनौँ, देवेन्द्र नेपाल। उहाँले चाहिँ के गर्नुभयो भने एउटा फरक खालको कन्सेप्ट लिएर आउनुभयो है। अब यो ठाउँलाई यत्तिकै राखेर हुँदैन, केही गर्नुपर्छ, डेभलप गर्नुपर्छ, सधैँ एउटै तरिकाले चल्न सकिँदैन, नयाँ कन्सेप्टमा जानुपर्छ भनेर चाहिँ यो सुरुवात गर्नुभयो। र सुरु सुरुमा अहिले जसरी रन गरिरहेको छौँ त्यो खालको प्याकेज सिस्टम पनि थिएन है। काठमाडौँबाट ग्रुप आउँथ्यो, एज अ पिकनिक जसरी आउँथ्यो, यहाँ रमाइलो गर्थ्यो, दुई चार घन्टा बस्थ्यो अथवा वान नाइट स्टे गर्थ्यो र फर्किन्थ्यो। त्यो बेलामा हामीले यो सबै अहिले जो देख्नु भएको जस्तो टेन्टहरू पनि डेभलप गरिसकेका थिएन। त्यो समयमा चाहिँ यहीँको वरपरको घरहरू युज गर्नेदेखि लिएर सामान्य रूपमा टेन्ट हालेर चौरमा बस्ने खालको प्रोग्राम हुन्थ्यो भनेदेखि पछिल्लो समयमा जब गेस्टको फ्लो चाहिँ अलिकति बढ्दै गयो, त्यस पछाडि चाहिँ हामीले अलिकति पर्मानेन्ट खालको टेन्टहरू डेभलप गऱ्यौँ, जसको कारणले गर्दाखेरि चाहिँ सधैँभरि आउने गेस्टलाई पनि सधैँ चाहिँ यहाँ बस्न सकौँ, लङ टाइम स्पेन्ड गर्न सकौँ। त्यसै गरी आएर अहिले रन गरिरहेको प्याकेजहरू जस्तो कि हाम्रो मार्खुमा बोटिङ होइन, त्यसै गरी आएर यस्तो गाउँ भिलेज वाकहरू त्यो बेलामा त्यसरी डेभलप थिएन है। अहिले चाहिँ हामी अब एज अ सिस्टमेटिक गइरहेछौँ, जसको कारणले गर्दाखेरि चाहिँ तपाईँहरू 2 डे 3 डेजको लागि चाहिँ चितलाङ आउनु हुँदाखेरि चाहिँ एक घन्टा पनि म के गरेर बस्ने, सुत्नुपर्छ कि के हो भन्ने खालको फिलिङ्स चाहिँ आउँदैन, किनभने हामी आफ्नै प्याकेजले नै तपाईँहरूलाई चाहिँ बिजी बनाएर चितलाङ चाहिँ को चाहिँ सबै हिस्टोरिकल पार्टदेखि लिएर यहाँको नेचुरल ब्युटी सबै कुराहरू घुमाउनेदेखि लिएर यहाँ अरू मजा अरू रिसोर्टमा जसरी गरिन्छ विभिन्न म्युजिकल प्रोग्रामदेखि लिएर क्याम्प फायरदेखि लिएर सबै कुरा चाहिँ हामीले यहाँ चाहिँ म्यानेज गर्छौँ।
गन्तव्य।
अब हाम्रो यात्रा श्री स्वच्छन्द भैरव उच्च माध्यमिक विद्यालयतर्फ अगाडि बढ्यो। यो विद्यालय सबैभन्दा पुरानो इतिहास बोकेको विद्यालय हो मकवानपुरको। राजाहरूको अथवा राजाकालीन दरबारलाई अहिले सासाना बाबु नानीहरू पढ्ने शिक्षा मन्दिर बनाएको रहेछ। यहाँ कक्षा 12 सम्मको पढाइ समेत हुने रहेछ। पुरानो शैली अनि पुरानो ढुङ्गा माटोले बनेको भएर पनि यो ठाउँ गन्तव्य बनाउन उचित देखिन्थ्यो र मैले पनि आजको गन्तव्य यहाँ बनाउने मौका पाएँ।
अहिले चाहिँ हामी यो चितलाङको एउटा हिस्टोरिकल पार्ट मध्येको यो एउटा दरबारमा आइपुगेका छौँ। अब यो दरबार चाहिँ 1960 को टाइममा चाहिँ चन्द्र शमशेरले चाहिँ बनाउनु भएको। अब अन्तको दरबारहरूको चाहिँ छुट्टै आफ्नै पर्पज हुन्छ, किनभने त्यहाँ चाहिँ राजाहरूले शासन गर्नको लागि बनाउँछन्। अब यो चाहिँ कस्तो भयो भन्दाखेरि त्यो बेलादेखि नै यो वेमा पर्ने चितलाङ भन्ने ठाउँ साउथर्न पार्ट जाने, त्यस कारणले गर्दाखेरि अब राणा राजाहरू आएर बस्दाखेरि त बस्नको लागि त अहिलेको जस्तो रिसोर्ट होमस्टेहरूको फेसिलिटी थिएन। त्यस कारणले गर्दाखेरि चाहिँ आएर बस्ने एज अ होमस्टेकै रूपमा चाहिँ यो दुईवटा घर चाहिँ यहाँ दुईवटा देखिरहनु भएको छ, यो दुईवटा दरबार चाहिँ निर्माण भयो। र त्यो समयमा चाहिँ उनीहरू चाहिँ आएर बस्ने अनि त्यसै गरी आएर अब राणा राजाहरू पहिलेदेखि सोखिन, त्यो बेलामा चाहिँ अनि सिकार खेल्न आउने विभिन्न पर्पजको लागि आउँदाखेरि चाहिँ बस्ने घरको रूपमा चाहिँ 1960मा बनाउनु भएको यो दुईवटा दरबार।
अब हामी अशोक सिंह ठकुरीको गोट चिज फ्याक्ट्रीतर्फ ध्यान आकर्षण गर्दै अगाडि बढ्यौँ। उहाँ अहिलेको नयाँ पिँढीका लागि प्रेरणाको एउटा स्रोत हुनुहुन्छ। अब हामी चिज बनाउने प्रक्रियाको बारेमा थोरै कुरा गरौँ। पहिला फिल्टर पेपर राखेर दुध छान्ने, दुधको ट्याङ्कीलाई बोइल पानीमा स्टिम गर्ने अनि फेरि बोइल गर्ने अनि 10 मिनट वेट गर्ने। सफ्ट चिज बनाउनको लागि तापक्रम 25 डिग्री सेल्सियसमा कुल डाउन गर्ने। हार्ड चिज बनाउन 30 डिग्री सेल्सियसमा कुल डाउन गर्ने। यसरी उहाँले हार्ड चिज र सफ्ट चिज बनाउनु हुँदो रहेछ। साथै चिसो पानीको ट्याङ्कीमा पानी, आइस प्याक राखेर चाहिने विभिन्न कल्चरहरू प्रयोग गरेर केही बेर चिसाउने। यस्तै हार्ड चिज पूर्ण रूपमा तयार हुनको लागि 2 महिना लाग्छ भने सफ्ट चिज तयार हुन 1 हप्ता लाग्ने रहेछ। यी यस्ता कुरा मैले उहाँबाट सिक्न पाएँ। आफ्नै गाउँठाउँमा केही गर्न चाहनुहुन्छ उहाँ, अनि यो कुराले उहाँ आफैमा पनि सन्तुष्ट देखिनुहुन्छ। अब भने हामी चित्लाङ घुम्ने पालो। सबै आफ्नै काममा व्यस्त देखिन्थे। फुर्सद नै कहाँ छ र यहाँका बासिन्दालाई। 3 गजुर भएको महादेवको मन्दिर जुन नेपालमै कम पाइन्छ, त्यो चित्लाङमै पाइन्छ। अनि अब चाहिँ हामी पनि सात धारा जाने विचार गर्यौं। सात धाराको यो मनमोहक दृश्य, हावा पानीको बयान खै कसरी गरौँ म। हामीसँगै हामीलाई घुमाउन आउनुभएका सुन्दर दाईले हामीलाई यहाँको बारेमा जानकारी गराउनुभयो।
चित्लाङको चाहिँ यो सात धारा भनेको चाहिँ अलिकति रमाइलो पक्ष हो क्या, छुट्टै। अब यहाँ चाहिँ खास गरी मन्दिर प्लस अनि धाराहरू, अनि यो मन्दिरहरू चाहिँ पुरानो सरस्वती मन्दिर छ, अनि त्यसपछि गणेश अनि भगवान् विष्णुको। अनि यहाँनिर चाहिँ के छ भने अब यो सातवटा धारा खास रहनुको मेन रहस्य चाहिँ के छ भनेदेखि त्यतिखेर यो अब एउटा किंवदन्ती हो। यसमा चाहिँ अब के छ भने अब सप्त ऋषिहरू आउँदाखेरि चाहिँ जुन अब सातवटा ऋषिहरूले चाहिँ नुहाउने ठाउँ क्या, स्नान गर्ने ठाउँ मानिन्छ यो ठाउँलाई चाहिँ। अनि यो जुन अब यो जङ्गल अलिक छुट्टै टाइपको देखिन्छ। यो अब लगभग 12-15 वर्ष अगाडि चाहिँ मलाई थाहा हुँदाखेरि चाहिँ यो जङ्गल चाहिँ अलि योभन्दा नि अझ घना क्या, यो हामी भित्र छिर्दाखेरि चाहिँ अब अँध्यारै हुन्थ्यो। यो रुखहरू यसरी रहनुको खास कारण चाहिँ के छ भने त्यतिखेर चाहिँ मान्छेहरूले चाहिँ के भन्थ्यो भने अब पुरानो मान्छेले अब यहाँको रुखहरू चाहिँ काट्नुहुन्न, पुरानो हो, अब यहाँ रुखहरू काट्दाखेरि चाहिँ अब पाप लाग्छ भन्ने चाहिँ भन्नुहुन्थ्यो क्या। त्यसैले गर्दाखेरि चाहिँ अब पाप लाग्छ, अब केही अब नराम्रो अनर्थ हुन्छ भन्ने कुरा भइसकेपछि अब यसरी चाहिँ रुखहरू चाहिँ अब रोप्ने, अब ढले पनि अर्को रुखहरू सानो सानो रुख पनि देख्न सक्नुहुन्छ तपाईँहरू, रोप्ने र उगाउने चाहिँ भएको हो है खासमा। अनि त्यही भएर चाहिँ अहिलेसम्म चाहिँ यसरी संरक्षण भइरहेको छ यो रुखहरू। यो सात धारा अब समिति छुट्टै नै छ फेरि जङ्गल, अब योभन्दा माथिल्लो जङ्गलको छुट्टै ऊ छ भने अब यो सात धारा मात्रै छुट्टै ऊ छ कि। अब यहाँ विशेष गरी चाहिँ सरस्वती पूजाको बेलामा चाहिँ विशेष मेला लाग्छ यहाँ, अनि प्लस शिवरात्रिको टाइममा अब शिवजी नै हुनुहुन्छ। अब यतातिर अब जागराम बस्ने ठाउँ यो भइहाल्यो। अनि यो जुन पानीको जुन यो मुहान भनेको चाहिँ अब पहिला जुन तपाईँको छ नि अब यो भूकम्प आउँदाखेरि चाहिँ यो लगभग 3 वर्ष चाहिँ सुकेको थियो कि, सुक्यो भन्नाले यो माथिको चाहिँ सुकेर चाहिँ तल गयो कि, जुन हल्लिँदाखेरि चाहिँ त्यही अनुसारले चाहिँ तल चर्केर चाहिँ तल गयो। अनि यो लगभग 6-7 महिना भयो फेरि आउन थालेको माथिबाट, आफ्नै पहिला जुन ठाउँबाट आइरहेको थियो त्यही ठाउँमा चाहिँ फेरि आउन थाल्यो कि। यो पानी लगभग योभन्दा अब 8-9 महिना अगाडि आउने जुन ग्रुप हुन्छ नि अब चित्लाङ घुम्न आउने, उहाँहरूले चाहिँ यो धारा देख्न पाउनुहुन्न थियो कि, अब सुकिया धारा चाहिँ देख्न पाइन्थ्यो, पानी चाहिँ भर्खर भर्खर फेरि आउन थाल्यो। अब यो
बिस्तारै बिस्तारै गन्तव्य सकाउने क्रममा मैले साना भाइबहिनीको वनभोजमा पनि सहभागी हुने मौका पाएको थिएँ, जसले मेरो बाल्यकाल अवगत गराइरहेको थियो। यसरी मेरो गन्तव्य पुरा भएको थियो, जुन मेरो अनुभव र मेरो जीवनको एक सफल गन्तव्य बन्न पुग्यो। तपाईहरू पनि चितलाङ जान चाहनुहुन्छ भने पक्कै पनि यी कुराहरूले तपाईहरूलाई केही न केही मद्दत गर्नेछन्। मेरो गन्तव्य कस्तो लाग्यो त? अर्को हप्ता नयाँ गन्तव्य पक्कै हुनेछ।
गन्तव्य।